प्रधानमन्त्रीले हिजो भन्नुभयो अब घरमा सुती सुतिकन सबैले जागिर पाउनेछन्, रोजगारी पाउनेछन्। र त्यो रोजगारी पाउनेछन् भन्ने कार्यक्रममा प्रधानमन्त्रीले छान्नुभएका केही साथीहरूले पहेँलो टोपी र ज्याकेट लगाएर साबेलले मकै गोड्दै गरेर रोजगारी पाएको हामीले देख्यौँ। तपाईँलाई त्यो देखेर केही कुरा चित्त बुझेन। चित्त नबुझेर बेलुका तपाईँले एउटा सानो चित्र बनाउनु भयो। चित्र बनाएर तपाईँको फेसबुकमा राखिदिनु भयो। प्रधानमन्त्रीले रोजगारी दिन्छु भन्नुभयो, हामीले पाएको रोजगारी यही हो भनेर सानो व्यङ्ग्य गर्नुभयो। अछामको जिल्ला प्रशासन कार्यालयले अब तपाईँलाई एउटा पत्र काट्छ र भन्छ, तपाईँले सूचना प्रविधि कानुनको दफा 83 को उल्लङ्घन गर्नुभएकोले सम्माननीय प्रधानमन्त्रीलाई जिस्काउने काम गर्नुभएको हुनाले गर्दा तपाईँलाई हिरासतमा लिइएको छ। तपाईँलाई यहाँको जिल्ला प्रशासन कार्यालयले धनगढीको अदालतमा पुर्याउँछ। धनगढीको अदालतले तपाईँलाई कसुर ठहर गर्छ र भन्छ, सम्माननीय प्रधानमन्त्रीलाई सामाजिक सञ्जालमा लेखेर जिस्काउने काम गर्नुभएको हुनाले गर्दा तपाईँलाई 15 वर्षको जेल सजाय तोकिएको छ र 5 लाख रुपियाँ, 5 वर्षको जेल सजाय तोकिएको छ र 15 लाख रुपियाँ जरिवाना गरिएको छ। तपाईँ 5 वर्ष जेल बस्नुहुन्छ। मैले कुनै बनाएर कुरा गरेको होइन। संसदमा अहिले सरकारले प्रस्ताव गरेको कानुनको बारेमा तपाईँलाई मैले बताएको हो। तपाईँले बोल्न पाउने कुरा, तपाईँले फरक मत राख्न पाउने कुरा, यी सबै कुरा खोस्ने गरिकन सरकार एकपछि अर्को कानुन बनाएर संसदमा ल्याउँदैछ। यो सरकार यस्तो किन गर्दैछ? किन नेपाल कम्युनिस्ट पार्टीको सरकार क्षमता त राखेको छैन, किन यो नियत राख्दैछ? यसको आधार के हो? यसको कारण के हो? यसको कारण छ, नेपालमा अहिले कुन पार्टी छ? सरकारमा कुन पार्टी छ? नेपाल कम्युनिस्ट पार्टी छ। नेकपा एमाले छ? छैन। नेकपा एमाले त मरिसक्यो। नेकपा माओवादी त छैन। नेकपा माओवादी पनि मरिसक्यो। एमाले भन्ने पार्टी र माओवादी भन्ने पार्टीको संयुक्त रूपमा दाह संस्कार गरेर त्यसको खरानी दलेर कमरेडहरूले मुठी कसेर त्यसको दाह संस्कारको त्यो ठाउँबाट नयाँ पार्टीको घोषणा गर्नुभएको, जसको नाम नेपाल कम्युनिस्ट पार्टी हो। नेपाल कम्युनिस्ट पार्टी बनेको धेरै भएको छैन, भर्खर बनेको, जम्मा 1.5 वर्ष हो बनेको। 1.5 वर्षमा पार्टी बनेर यहाँसम्म आइसके पछाडि, 1.5 वर्षपछि पार्टी यत्रो निर्माण भएर यहाँसम्म आइसके पछाडि बल्ल अहिले नेपाल कम्युनिस्ट पार्टीमा छलफल सुरु भएको छ। हाम्रो पार्टीको सिद्धान्त के हो भनेर छलफल सुरु भएको छ। म यहाँ कोही आउनुभएको होला, नयाँ नेपाल कम्युनिस्ट पार्टीको साथीहरू आउनुभएको होला, तपाईँहरूमध्ये कसै कोहीसँग पनि मैले मौका पाएँ भने मलाई बहस गर्ने मन छ। म स्थानीय साथीहरूलाई भन्छु, कुनै पनि नेपाल कम्युनिस्ट पार्टीको साथीलाई गएर सोधिदिनुहोस्, अहिले गएर तपाईँहरूको पार्टीको सिद्धान्त के हो भनेर सोधिदिनुहोस्। नेकपा एमाले भन्न सक्छ हाम्रो पार्टीको सिद्धान्त जनताको बहुदलीय जनवाद हो, यो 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 भनेर भन्न सक्छ, तर एमाले त मरिसक्यो। अब एमालेको सिद्धान्त भनेर काम छैन। माओवादीको साथीहरूले भन्न सक्नुहुन्छ हामी युद्ध गरेर आएको, हामी यो गरेको, हामी यो गरेको भन्न सक्नुहुन्छ, तर त्यसको अर्थ छैन। अब माओवादी पनि मरिसक्यो, अब नयाँ पार्टी बनेको छ। तर नयाँ पार्टीको सिद्धान्त के हो? सिद्धान्त केही पनि छैन। प्रचण्ड र केपी ओली सार्वजनिक मञ्चमा झगडा गर्न थाल्नु भएको छ। ईश्वर पोखरेल र भीम रावल सार्वजनिक मञ्चमा झगडा गर्न थाल्नु भएको छ हाम्रो पार्टीको सिद्धान्त के हो भनेर। तर सिद्धान्त बिना एउटा कम्युनिस्ट पार्टी बन्यो कसरी? जम्मा एउटा कारणले गर्दा बन्यो, जम्मा एउटा कारणले गर्दा बन्यो। चुनाव जित्नका लागि मात्रै एउटा नयाँ पार्टी बन्यो, अरू कुनै पनि कारणले गर्दा होइन, जम्मा एउटा कारणले गर्दा। काङ्ग्रेसलाई चुनावबाट रोक्नका निम्ति रातारात एउटा पार्टी बन्यो, त्यो पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी राखियो र त्यो नेपाल कम्युनिस्ट पार्टी आज शक्ति छ। नेपाल कम्युनिस्ट पार्टीसँग शक्ति छ तर सिद्धान्त छैन। नेपाल कम्युनिस्ट पार्टीसँग जिम्मेवारी छ तर उद्देश्य छैन। यस्तो अवस्थामा यो पार्टीबाट प्रधानमन्त्री बन्नुभएको केपी ओलीलाई यो सरकारलाई डोराएर कहाँ लिएर जाने भन्ने कुरामा अलमल हुने कुरा स्वाभाविक हो। त्यस कारणले गर्दा तपाईँ संसदको बहस हेर्नुहोस् त, संसदको बहस हेर्दै गर्दा तपाईँलाई के लाग्छ थाहा छैन, तर म केटाकेटीको एउटा प्रसङ्ग सम्झन्छु। हाम्रो नेपाली सरले पढाउनु भएको, तर अर्को एउटा नेपाली कक्षाको बारेमा हाम्रो नेपाली गुरुले पढाउँदै गर्दा हामीलाई के भन्नुहुन्थ्यो भने, एउटा नेपाली गुरुले आफ्नो कक्षा कोठामा निबन्ध लेख्न सिकाएछन्। निबन्ध लेख्न सिकाउँदै गर्दा एउटा अल्छी विद्यार्थी निबन्धको पाठ पढाउँदै गर्दा सुतेछ, तर अन्तिममा गएर निबन्धको उदाहरण दिने बेलामा जब गुरुले गाईको निबन्धको उदाहरण दिनुभयो, त्यो बच्चा ठ्याक्कै त्यो बेलामा उठेको बेलामा परेछ। र गाईको निबन्धको उदाहरण दिँदै गर्दा गुरुले भन्नुभएछ, गाई घरपालुवा जनावर हो, गाईलाई हामीले भगवान जस्तो मान्छौँ, गाईले दुध दिन्छ, गाईको गोबर पनि गुइठा बनाएर काम लाग्छ, गाईले घाँस खान्छ। यो गाईको निबन्ध लेख्न सिकाउनु भयो। बच्चा घर गयो, परीक्षाको तयारी गरेर आयो, तर परीक्षामा गाईको निबन्ध लेख्न सोधिएन, परीक्षामा घरको निबन्ध लेख्न सोधियो।
तर अल्छी र छट्टो बच्चाले सोच्यो मलाई घरको निबन्ध त आउँदैन, मैले त जम्मा एउटा कुरा जानेको छु, गाईको निबन्ध लेख्न जानेको छु। के लेख्ने के लेख्ने भएपछि एकछिनपछि सोचेछ र उसले लेखेछ, मेरो घर छ, घरको बारदली छ, बारदलीबाट पर हेर्दै गर्दा खेत देखिन्छ, खेतमा गाई चरिरहेको छ, गाई घरपालुवा जनावर हो, गाईको चार खुट्टा छ, गाईको गोबर गुइठा बनाउन काम लाग्छ, गाईलाई भगवान जस्तै मानिन्छ, सर्र गरेर गाईको निबन्ध लेख्दो रहेछ। ठ्याक्कै म यसो हेर्छु, प्रधानमन्त्रीलाई संसदमा उभिएर रामबहादुर विष्ट मान्यजी लगायत हामी सबै सांसदहरूले अस्ति भर्खरको छलफलमा उहाँलाई प्रश्न सोध्यौँ र भन्यौँ, मैले नै भने प्रधानमन्त्रीजीलाई, प्रधानमन्त्रीजी एकपटक देशभरि घुमौँ, देशभरि तपाईँ हामी सँगसँगै घुमौँ, हेर्नुहोस् त, हेरौँ त हाम्रो किसानहरूको हालखबर के छ। खल्तीमा पैसा बोकेर पनि किसानले मल पाइरहेका छैनन्, किसानहरू दुखी छन्, एकपटक जाउँ। त्यसो भन्दै गर्दा प्रधानमन्त्री भन्नुहुन्छ, गाईको बारेमा मात्र जानेको प्रधानमन्त्री भन्नुहुन्छ संसदमा उभिएर, तिमीले धेरै कुरा बुझेको छैन बाबु, धेरै हल्ला नगर, अब देशभरि चुच्चे रेल आउनेछ, रेलमा चढेर देशका सबै किसानहरूलाई मल पुर्याइनेछ भनेर भन्नुहुन्छ। हामी प्रधानमन्त्रीलाई संसदमा उभिएर भन्छौँ, प्रधानमन्त्री एकपटक घुमौँ, देशभरि घुमौँ, तपाईँहरूको कमल बजारको जस्तो नामको प्राथमिक स्वास्थ्य केन्द्र रहेको यस्तो स्वास्थ्य चौकीहरू घुमौँ, यस्तो स्वास्थ्य चौकीमा गएर एकपटक हेरौँ, हाम्रो अस्पतालको हालत हेरौँ। हाम्रो अस्पतालहरूको हालत हेरिसके पछाडि अनि बल्ल नेपालको स्वास्थ्य क्षेत्रमा के गर्ने भन्ने कुराको बारेमा तपाईँले मेसो पाउनुहुन्छ। यसो भन्दै गर्दा प्रधानमन्त्री भन्नुहुन्छ, तिमीहरूलाई केही पनि थाहा छैन बाबु, समृद्ध नेपाल, सुखी नेपाली, देशभरि अब पानी जहाज चल्नेछ, पानी जहाज चढेर डाक्टर पनि पुग्नेछन्, औषधि पनि पुग्नेछन् भनेर भन्नुहुन्छ। यो मैले बनावटी कुरा गरेको होइन, मैले संसदको बहसको बारेमा तपाईँलाई बताएको। मेरो देशको प्रधानमन्त्री समृद्ध नेपाल र सुखी नेपालीको नारा लगाएर प्रत्येक विषयको उत्तर दिँदै गर्दा यति ठुलो भ्रममा हुनुहुन्छ र त्यो भ्रमको कारण भनेको अघि मैले बताएँ, एउटा पार्टीबाट प्रधानमन्त्री बन्नुभएको छ तर त्यो पार्टी नै छैन, त्यो पार्टीको इतिहास पनि छैन, सिद्धान्त पनि छैन, यस्तो अवस्थामा आइपुग्नु भएको छ। यस्तो अवस्थामा आइसके पछाडि दुःखका साथ भन्नुपर्छ, यो सरकारले काम गर्ने क्षमता पनि राख्न सकेन, यसले नियत पनि ठिक राख्दैन। अब बिस्तारै बिस्तारै यही बाटोमा यो सरकार जान्छ। यही बाटोमा जाँदै गर्दा एकपछि अर्को यी घटनाहरू दोहोरिँदै जान्छन्। यो घटनाहरू दोहोरिँदै जाँदा मलाई आजभोलि लाग्न थालेको छ, यो सरकारले हामीलाई लिएर जाने बाटो भनेको हाम्रो छिमेकमा धेरै पर, धेरै अलि पर नै हो, एउटा देश छ कम्बोडिया भन्ने देश। हाम्रो प्रधानमन्त्रीलाई अहिले सबैभन्दा मनपर्ने कम्बोडिया देशको प्रधानमन्त्री हुनसेन भन्ने प्रधानमन्त्री मलाई असाध्यै मनपर्छ। उहाँ गइराख्नुहुन्छ भेटमा, नेपालमा पनि बोलाइराख्नुहुन्छ। प्रधानमन्त्री हुनसेनको देश गजब छ। प्रधानमन्त्री हुनसेनको देशमा केही समय अगाडि चुनाव भयो, चुनावमा 125 सिटमा चुनाव भयो। तपाईँलाई थाहा छ 125 सिटमा चुनाव हुँदै गर्दा प्रधानमन्त्री हुनसेनको पार्टीले कति सिटमा जित्यो? 125 सिटमा 125 सिटै जित्यो। 125मा 125 किन जित्यो भने उसँग चुनाव लड्ने नेपाली कङ्ग्रेस जस्तो जुन पार्टी थियो त्यो पार्टीलाई चुनावको ठिक केही महिना अगाडि प्रधानमन्त्रीको पार्टीले प्रतिबन्ध लगाइदियो। त्यो प्रतिबन्ध लगाउनुभन्दा पहिला उसको पार्टी सभापतिलाई उसले थुनिदियो। पार्टी सभापतिलाई थुन्ने कुरा गलत हो भनेर लेख्ने पत्रकारलाई पनि उसले थुनिदियो। कम्बोडियामा अहिले प्रजातन्त्र छ, पार्टीहरू छन्, तर सरकारलाई समर्थन गर्ने पार्टी मात्रै त्यहाँ छ। कम्बोडियामा अदालत छ, तर उसले सरकारका विरुद्धमा एउटा पनि निर्णय गर्दैन। कम्बोडियामा संसद छ, तर त्यहाँ सरकार पक्षको संसद मात्रै छ। कम्बोडियामा प्रेस छ, तर त्यो प्रेस मात्र बाँच्छ जसले सरकारको पक्षमा लेख्छ। सरकारको विपक्षमा लेख्ने प्रेस एउटा पनि रहँदैन। अदालत छ, अड्डा छ, प्रहरी छ, प्रशासन छ, प्रेस छ, पार्टी छ, तर सबै कुरा एक ठाउँमा आएर केन्द्रित भएको छ, सरकारमा आएर केन्द्रित भएको छ र सरकार एउटा व्यक्तिमा आएर केन्द्रित भएको छ, प्रधानमन्त्रीमा आएर केन्द्रित भएको छ। ठिक नेपाललाई अहिले बनाउन खोजिएको यही हो, नेपाललाई लिएर जान खोजिएको बाटो यही हो। तर यो सम्भव छ? सम्भव छैन। नेपाल कम्बोडिया होइन, यो नेपाल हो र यहाँ नेपाली काङ्ग्रेस जिउँदो छ र जबसम्म नेपाली काङ्ग्रेस जिउँदो छ यो कसैले खोज्न सक्दैन। बीपी कोइराला मभन्दा पनि धेरै नौजवान युवक हुँदै गर्दा जब राणा प्रधानमन्त्री मोहन शमशेरको अगाडि उभिनुभयो, बीपीले अनसन गरिसकेपछि प्रधानमन्त्री मोहन शमशेरले बीपी कोइरालालाई भने, तिमी बाहुनको छोरा हो, तिमीलाई मार्ने पाप म गर्न सक्दिनँ, घर फर्केर जाऊ, धेरै हत्या नगर। बीपी कोइरालाले उठेर भन्नुभयो, महाराज पुरपुरोमा लेखेर शासन गर्ने दिन गए। राणा प्रधानमन्त्री मोहन शमशेरलाई राणा शाहीका बेलामा उनको अगाडि उभिएर तिम्रो पुरुपुरोमा लेखेर शासन गर्ने दिन गए भनेर तिनलाई थर्काएर पार्टी खोलेको बीपी कोइरालाको पार्टीका कार्यकर्ताहरू हौँ हामी। आज हामी डर्छौँ? हाम्रो प्रश्न गर्ने अधिकार खोसिँदै गर्दा, हाम्रो फरक मत राख्ने अधिकार खोसिँदै गर्दा हामी दबिएर बस्छौँ? बस्दैनौँ हामी। तर यो भन्दै गर्दा, मैले बस्दैनौँ हुँदैन भन्दै गर्दा यसको ताकत के हो, यसको आधार के हो? काङ्ग्रेसको आधार, काङ्ग्रेसको ताकत सिंहदरबार होइन, काङ्ग्रेसको ताकत बालुवाटार होइन, काङ्ग्रेसको ताकत शीतल निवास वा सानेपा होइन। काङ्ग्रेसको ताकत भनेको जनता हो, काङ्ग्रेसको ताकत भनेको सङ्गठन हो, काङ्ग्रेसको ताकत भनेको कार्यकर्ता हो, काङ्ग्रेसको ताकत भनेको गाउँ हो, काङ्ग्रेसको ताकत भनेको तपाईँ हो। अब सरकारले एकपछि अर्को हाम्रो स्वतन्त्रता खोज्ने कानुन संसदमा लिएर आउँछ। म यहाँबाट काठमाडौँ फर्केर जाँदा नजाँदै सरकारले केही कानुन संसदमा लिएर आउने तयारी गर्दैछ। त्यो कानुनका विरुद्धमा संसदमा हामी लड्छौँ, हामी बोल्छौँ, हामी भिड्छौँ। त्यहाँ हाम्रो सङ्ख्याले पुग्दैन, हामी जम्मा 63 जना मात्रै छौँ। हामी बोल्दै गर्दा 63 जना भएको कारणले गर्दा बलले मिच्न सक्छु भन्ने सरकारले ठान्छ। तर त्यो बेलामा हामी बोल्दै गर्दा कमल बजारमा तपाईँ ओर्लनु भयो, साफेमा साथीहरू ओर्लनु भयो, मङ्गलसेनमा साथीहरू ओर्लनु भयो, रामरोशनमा साथीहरू ओर्लनु भयो, तमाम यहाँका सबै गाउँहरूमा साथीहरू ओर्लनु भयो र भन्नुभयो प्रजातन्त्र जिन्दाबाद भनेर तपाईँले यहाँबाट नारा लगाउनु भयो भने तपाईँको त्यो नाराको ताकतका आधारमा सरकारलाई घुँडा टेकाउने हैसियत हामी राख्छौँ। यो चाहिएको छ। अहिले हाम्रो शक्तिलाई एकाकार गर्नुपर्नेछ। यो काङ्ग्रेसका निम्ति मात्र मैले भनेको होइन, 4 वर्षपछिको चुनाव हेरेर म भन्दै छैन। हाम्रा कतिपय साथीहरू अब चुनाव अर्को पटक आउँछ, जित्छौँ हार्छौँ भन्नुहुन्छ। चुनाव हारे हारौँला, केही फरक पर्दैन। हाम्रो पार्टी खुल्दै गर्दा नेपालमा एउटा पार्टी बन्ने छ, काङ्ग्रेस भन्ने पार्टी बन्ने छ। त्यो काङ्ग्रेस भन्ने पार्टीले 5-5 वर्षमा चुनाव लड्नेछ अनि त्यो चुनाव जितेर काङ्ग्रेसका नेताहरू पालैपिलो प्रधानमन्त्री बन्नेछन्, सांसद बन्नेछन्, मन्त्री बन्नेछन् भनेर यो पार्टी खुलेको होइन। यो पार्टी जतिकै हाम्रो नेताहरूले खोल्नुभयो त्यो बेलामा एउटा थोरै परिवारको भागमा सुख थियो, सारा नेपाल अँध्यारोमा बसेको अवस्था थियो। ती तमाम अँध्यारोमा बसेका नेपालीहरूलाई अँध्यारोबाट उज्यालोमा लिएर आउने एउटा प्रण गरेर यो पार्टी खुलेको, तमाम नेपालीहरूलाई गरिबीबाट बाहिर निकाल्ने सङ्कल्प गरेर यो पार्टी खुलेको, सबैलाई सुख दिने एउटा विश्वासको साथमा यो पार्टी खुलेको। तर यो नियति नेपालीले बेहोर्न पाएनन्। पटक पटक मौका आएको छ, चुकेको छ, यो पटक मौका चुक्न दिनुहुन्न। त्यसैले विचारमा प्रष्टता राखेर साथीहरू जनताको बिचमा जान आवश्यक छ। आजको दिनमा काङ्ग्रेसको एजेन्डा छैन भनेर कसैले भन्छ भने त्योभन्दा ठुलो मूर्खाइहरू केही पनि हुँदैन। हाम्रो एजेन्डा प्रष्ट छ। हाम्रो नेतृत्वमा आएको यो संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान हाम्रो नेतृत्वमा आयो, यसको रक्षा गर्ने जिम्मा हाम्रो हो। अब सरकारमा हामी छैनौँ, त्यसलाई जोगाउने जिम्मा हाम्रो। नेपालभित्रको दलितको मुद्दा हाम्रो मुद्दा हो, नेपालभित्रको महिलाको मुद्दा हाम्रो मुद्दा हो, नेपालभित्रका तमाम अल्पसंख्यकको मुद्दा हाम्रो मुद्दा हो। यी तमाम मुद्दाहरूलाई लिएर जाने काम काङ्ग्रेसको काम हो। नेपाली काङ्ग्रेसले प्रष्टसँग जनताको बिचमा गएर भन्न सक्नुपर्छ, हामी नेपालभित्रका तमाम जनताहरूलाई बराबर अवसर दिन चाहन्छौँ। बराबर अवसर दिनका निम्ति तीनटा कुरा छ, शिक्षा, स्वास्थ्य र रोजगारी। आज देशभरिमा लाखौं विद्यार्थीहरू विद्यालयमा छन्। 2064 सालमा 14 लाख बच्चाहरूलाई हामीले विद्यालयमा पुर्यायौँ। तर अस्ति 2076मा 12 कक्षा दिँदै गर्दा 14 लाख बच्चाहरूमध्ये 3 लाख बच्चाले मात्रै 12 कक्षाको परीक्षा दिए। 11 लाख बच्चाहरू बिचमै विद्यालय छोडेर गए। ती कहाँ गए? ती कसका छोराछोरी थिए? तिनले किन विद्यालय छोडे? त्यो खोज्ने काम अब काङ्ग्रेसको। जो विद्यालयभित्र छन् तिनले पनि राम्रोसँग सिक्न पाइरहेका छैनन्। म काठमाडौँमा हुर्कँदै गरेको मेरो छोरीहरूलाई हेर्छु अनि यसरी पहाडमा, मधेसमा, गाउँ गाउँमा खुलेका विद्यालयमा पढिरहेका छोरीहरूसँग तुलना गर्छु। के मेरा छोरीहरूसँग, काठमाडौँमा हाम्रो परिवारमा हुर्किरहेका छोरीहरूसँग गाउँका यहाँका छोरीहरूले पढिरहेको विद्यालयमा पढेको आधारमा भोलि प्रतिस्पर्धा गर्न सक्छन्? सक्दैन। हाम्रा छोरीहरू धेरै अगाडि पुग्छन्, तपाईँका छोरीहरू धेरै पछाडि छाडिन्छन्। के न्याय हो यो?